हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने एकदम ठुलो आशा राखेको छु मैले। र आज जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। र आज म फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ हिजोकै पार्टहरू नै हो, किनभने अब हिजो अस्ति हामी सिमी गाउँ गयौँ, अनि त्यसपछि सिमी गाउँबाट हिजो सेरा हुँदै बेसीसहर आयौँ। बेसीसहर आएर हामी काम भ्याएन। अनि आज हामी चाहिँ हिजो चाहिँ हामी टाप जाने प्लान थियो, तर त्यो क्यान्सल भयो, नभएर आज जाँदैछौँ हामी टाप चाहिँ। आज हामी यतै बेसीसहरमै बस्यौँ। अब अहिले बिहान चाहिँ अब चाहिँ हामी माथि हाम्रो सपना नानी र खाना खान जाँदैछौँ। अनि त्यसपछि कान्छा चाहिँ मम्मी आउनुभएको छ आज चेकअपको लागि, त्यही भएर टोकनको लागि अलिक चाँडै गयो भने चाहिँ छिटो हुन्छ भनेर मम्मीको लागि कान्छा चाहिँ तल जानुभएको छ, हस्पिटल जानुभएको छ, हस्पिटल। अनि म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएर बसिरहेको छु। अब उहाँहरू आउनुहुन्छ, अनि हामी उहाँहरू आउनु बित्तिकै माथि जान्छौँ खाना खान। खाना खाएर हामी माथि टाप गाउँ जानेछौँ आज। अनि तपाईँहरू के कस्तो हुन्छ तपाईँहरू देखाउने नै छु। बी कन्टिन्यू गाइस होइन, सपोर्ट गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु रे। तपाईँहरूलाई म बेसीको नजारा देखाउँछु है त साथीहरू। बी कन्टिन्यू, अहिलेको लागि बाई बाई। बेसी सहर बजार यस्तो रहेको छ होइन। हामी चाहिँ यहाँ गएको थियौँ बरन्डा, अनि त्यही बरन्डाकै उसमा हो हामी पनि अहिले। मलाई भन्नै आउन साथीहरूले फेरि हल्का रे। यस्तो छ है। अब हामी एकैछिनमा हामी यो घर जान्छौँ खाना खानलाई। हो, यो घर जान्छौँ है। यो घर चाहिँ हाम्रो साइला बाजेको घर। ल साथीहरू, अब एकछिनमा कान्छा आउनुहुन्छ अनि जान्छौँ हामी है त। मोबाइल ब्याङ्किङ क्या अस्ति जस्तो भयो ठ्याक्कै। यतिको बलियो चाहिँ हुनुपर्छ साथीहरू। यता हेर्नु त, हेर्नु न छिटो। अच्छा ल जाउँ। यता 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 हो। यही हो कि हाम्रो त्यो युकेमा भएको बाजेको घर क्या। This one यही नै हो। मकै त भइसकेको छ।
कतातिर बस्ने हो?
अरे
गाडी खै हेरी?
तपाईँको गाडी आइसक्यो?
आइसक्यो। मैले अलिक ढिलो पठाएँ भनेको कुरा सुनेन नि मेरो। 10:50 मैले हुन त एकछिनै भनेको छु भन्नु त। मैले पनि फोन गरेको
ल।
धेरै धेरै बधाई छ ज्वाइँ साहबलाई।
ए पर्दैन।
पानी त मिल्नुपर्छ नि ज्वाइँ। त्यही त्यही बाबु, त्यही त्यही त्यही। कङ्ग्रेचुलेसन मेरो छोरी।
Thank you so much.
राम्रो ज्वाइँ लिएर आयो। छिटो बिहा गरेँ, छिटो बिहा गरेँ भनेको।
ल आउनु आउनु भन्थ्यो अरे कि।
ज्वाइँ पाँच मिनट हो। टिम मिलेको नि त।
पछि पछि मिल्छ।
मिल्नुपर्छ।
ग्याङ।
छोरीहरू त मिल्नु पर्दैन, ज्वाइँ चाहिँ मिल्नुपर्छ।
अहिले चाहिँ अलिकति त्यो
उता बुहारी प्यारो हुँदो रहेछ, यता ज्वाइँ प्यारो हुँदो रहेछ।
बल्ल थाहा भयो, ज्वाइँ प्यारो हुन्छ नि त।
कसरी गरे भिडियो फेरि क्यामेराम्यान त फेरि खतरा छ मेरो त। तपाईँ के धानको भात हाम्रो सपनीलाई। के भएछ? चार्ज गर्दैछ मैले। मिठो खाना हामीलाई यसो दिँदै हुनुहुन्छ हाम्रो नानीले क्या। के भयो तिमीलाई फेरि? अझै
अचार त यो अचार हो?
अचार त भयो अरे। यही छ। होइन, यही छ, म यही खान्छु, किन फालिराख्ने है? तपाईँ पनि खानु कि आउनु?
मलाई खानु सक्दिनँ।
सँगै खाऊँ न त। धेरै हुन्छ नहालिन्छ। खानुहोस् न। हेलो, कस्तो फिल भइरहेछ तपाईँलाई? लजाएको हेर न ए।
लाज लागेको जस्तो।
6 नम्बर।
हामी चाहिँ खानासाना खाएर अब बजार निस्केको हो कि होइन?
हो।
के रङ्ग निस्केको त? खोल्नुहोस् त, कस्तो घाम चलेको आमा। यात्रा सुरु हाम्रो अब। कता गरे हँसायो।
भयो क्या, मैले त आमा यहाँ गर्मीले टर्केर गन्केस पिल्ला लाग्यो मलाई।
जाऊ जाऊ साथीहरू, गाडी कुर्न जाऊ।
नराम्रो देखिन्छ झन् त्यो क्यामेरा।
राम्रै खाले नराम्रो देख्यो है।
डेन्जर टल्किन्छ कि मलाई।
हामी हिले बजार आइपुग्यौँ। हाम्रो गाडी त रोकेको रोकी भयो। किन रोकेको होला यस्तरी? हेत्तेरिका टाइममै पुगेर हामी छिटो काम सकाउँथ्यो है। यहाँ चाहिँ अब चैत दसैँ मेला लाग्नको लागि यस्तरी रेडी पार्दैछ यस्तरी। यहाँ पनि जे होस् ह्यान्डमेडवाला प्यारासुट बनाउँदैछ कि है। हेलो भेना, यतै हो, तपाईँलाई हेर्न आएको, तपाईँलाई भेट्न आएको त। यहीँ जे होस् राम्रो हुन्छ अब मजाले। यस्तो बनाइन्छ, जे होस् राम्रो हो, राम्रो छ। यता चाहिँ स्टेज। ल है साथीहरू, अब छिटै वैशाखको 4 गतेबाट स्टार्ट हुन्छ, हेर्न आउनु होला। दोर्दी गाउँपालिका 7 फलिनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। तर हामी फलिनी गाविस होइन है साथीहरू, हामी चाहिँ दोर्दी हो। हाम्रो दोर्दी गाउँ चाहिँ यता माथि पर्छ, यता फलिनी भइहाल्यो।
खोला पार त होइन।
खोलापारी बन्छ, खोलापारी फलिनी। अब चाहिँ हामी बल्ल बल्ल गाउँ आइपुग्यो अवस्था। लुना कस्तो होला यहाँ सर्वपरिवारलाई सबैले बत्ती बालेको झिल्लै देख्थ्यो नि गर्नु है। हामी फाइनली गाडीबाट झऱ्यौँ। कस्तो फिल भइरहेको छ त पहिलोचोटि ससुराली आउँदा?
कस्तो
कालीबुढी कहाँको जोकर आएर छाता ओढेर आया हँसाइ हेर यहाँ बाबुलाई।
राति पनि छाता
यता समीर हाम्रो हिरो, एउटा फेरि गुन्ठिनी बिचरा
के भन्नु नि, म एउटै हुने हो।
अस्ति जस्तै
यहाँ अहिले त कल्चेबेसीमा बसेको। गाउँ त उता सिमी गाउँ।
कुराकानी हुँदैछ यहाँ।
बाजे त ऊ नरु जमदार। नरु जमदार। यहीँको बाजे हुँदैन अरूको, अनि त्यसरी भिजा दिन्छ। भिजा बिग्रेको पछाडि त के लुकी लुकी बस्नु पऱ्यो।
हल्का गफ हान्दैछ यहाँ।
त्यहाँको पुलिसले चाल पायो भने सिधै नेपाल फेरि कठिन।
यहाँ छ फेरि सोल्पीहरू गफ सुन्दैछ फेरि बिचरा। खाउ के हेर फोन आएको यसको आमा।
भिजा चाहिँ एकदमै इम्पोर्टेन्ट नै त्यो देशमा। बरु यो अमेरिका, अस्ट्रेलिया, क्यानाडा त्यतातिर बरु भिजाको त्यस्तो हुँदैन होइन, त्यहाँ चाहिँ भिजै हुँदैन, जे पनि डरै हुन्छ।
अहिले नयाँ भेनाको गफ सुन्दैछौँ है गाइजहरू।
अब स्टुडेन्टमा 28 घन्टा मात्रै काम गर्न पाउँछ भन्यो, त्योभन्दा बेसी गरिदियो कि भिजा अब बिग्रिन्छ कि भन्ने डर।
यसले के भन्छ अरे?
कसलाई?
ब्रेकफास्ट भन्छ होइन, के के भन्छ आयो भन न। लाने हो टिफिन लाने हो, बोक्न सक्छ सक्दैन तपाईँले?
के त्यो भनेको?
ऊ त्यस्तो के ठोस्ने कि ताकिन्छ त।
त्यहाँ ढोग्ने
ल जानुस्। लिस्यो।
बाई बाई छोरी, ढोग नगर बाई।
ल, ल, हुन्छ।
गर्मी हो गई बहुत ज्यादा।